ये चेहरा देता है जो पहरा, जाने छुपाता क्या दिल का समंदर। औरों को तो हरदम साया देता है, वो धूप में है खड़ा खुद मगर चोट लगी है उसे फिर क्यों।
कोई मुझको यूं मिला है बन्जारों का घर। साँच्चै नै आफ्नो मान्छेको यादमा कहिलेकाहीँ हामी तडपन्छौँ, बन्जारा जस्तै हुन्छौँ। जिन्दगी नै कहिलेकाहीँ पीडा मात्रै हो कि भन्ने आभास पनि हामीलाई हुन्छ। तर ती सबै कुराहरू सत्यता होइन। कहिलेकाहीँ आफ्नो मान्छेबाट टाढा हुनुको आभास, पीडामा हामी धेरै तडपन्छौँ। तर जति तडपिए तापनि एउटा कुरा चाहिँ हामीले के याद गर्नुपर्छ भने तपाईँलाई जति पीडा भएको छ, जति टाढा हुनुबाट पीडा हुन्छ, त्यति नै तपाईँको आफ्नो मान्छेलाई पनि पीडा हुन्छ। र तपाईँ सुन्दै हुनुहुन्छ वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्ज। इन्टरनेट अनलाइनमा सुन्दै हुनुहुन्छ भने तपाईँले लगइन गर्नुभएको छ www.jharnafm.com र त्यसको साथमा मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम प्रेम डायरी। आज कार्यक्रममा हामीहरू तपाईँको आफ्नो मान्छेको लागि तपाईँको मनको कुरा, तपाईँको आफ्नो मनभित्रको कुरा आफ्नो मान्छेलाई के भन्न चाहनुहुन्छ त? एसएमएस मार्फत कार्यक्रममा पठाउन सक्नुहुन्छ आफ्नो मान्छेलाई डेडिकेसन गरेर। धेरै साथीहरूको एसएमएस प्राप्त भइसकेको छ। एसएमएस पठाउने स्थानमा पुनः तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। स्वदेशमा हुनुहुन्छ भने तपाईँ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर PD एउटा खाली ठाउँ छोडेर तपाईँको नाम, ठेगाना र आफ्नो मनको कुरा लेखेर 9809842491, 9809842491मा एसएमएस पठाउन सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फेसबुकको सर्चमा गएर प्रेम डायरी सर्च गरेर त्यस पेजको वालमा पोस्ट गर्न वा कमेन्ट गर्न सक्नुहुन्छ। मसँग धेरै एसएमएस प्राप्त भइसकेको छ। म साथीहरूको एसएमएस लिन्छु अब। त्यसअघि चाहिँ म मेरो मनको कुरा व्यक्त गर्न चाहन्छु। कुनै पनि प्रेमिकाको लागि नभएर यो चाहिँ मेरो साथीको लागि, मेरो हितैषी मित्रको लागि म मेरो मनको कुरा व्यक्त गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा मेरो हितैषी मित्र लक्ष्मण रेसीको लागि, जसले मलाई छोडेर गएको छन् यो संसारबाट धेरै टाढा। लक्ष्मण, वास्तवमा तिमी धेरै स्वार्थी रहेछौ। हामीलाई यस्तो अवस्थामा छाडेर गयो, सदा सदाका लागि यो भौतिक संसारबाट धेरै टाढा। साह्रै नै निष्ठुरी रहेछौ तिमी त। हामी सबैले यति धेरै माया दिँदा दिँदै पनि तिमीलाई भगवानको माया प्यारो लाग्यो। असल व्यक्तिलाई सायद धरतीमा कम समयका लागि पठाइन्छ। तिमी जति टाढा गए पनि त्यो छोटो समयमा बिताएका ती अविस्मरणीय पलहरू सदा सदासम्म सम्झना रहिरहनेछ। तिम्रो आत्माले शान्ति पाओस्। तिम्रो त्यो अनुहार अनि व्यवहारहरू आँखामा नै रहिरहनेछ। अब अर्को एसएमएस लिन चाहन्छु। पठाउनु भएको छ दाङदेउकुरीदेखि विष्णुमाया श्रेष्ठले पठाउनु भएको छ। घराई निवासी नवीन शाहीलाई पठाउनु भएको छ। उहाँले लेख्नु भएको छ, हेलो दादा नमस्ते भनेर लेख्नु भएको छ। खाना भयो भनेर लेख्नु भएको छ। पक्कै पनि हाम्रो खाना भइसकेको छ, तपाईँको भयो कि भएन? र कार्यक्रमको लागि शुभकामना दादा भनेर भन्नुभएको छ। धेरै धेरै धन्यवाद विष्णुमायाजीलाई। र उहाँले आफ्नो मनको कुरा लेख्नु भएको छ, आफ्नो मुटुको मान्छे नवीन शाहीलाई पठाउनु भएको छ। उहाँको कुरा यसरी: नवीन, धेरै धेरै माया अनि सम्झना, शब्दहरू नै पर्याप्त छैन मैले व्यक्त गर्ने मायामा। यो कस्तो अनौठो अनुभूति हो, तपाईँ नभएर पनि मसँगै हुनुहुन्छ, मसँगै भएर पनि टाढा हुनुहुन्छ। जिन्दगीको यो बाटो मिठो पनि अनि कहीँ कतै थोरै दुख्ने पनि। जीवनको रस मायामा रहेछ अनि पीडा पनि मायामा नै रहेछ। त्यसैले नवीन, मेरा रिसानीहरू माफ गरिदिनुहोला, किनकि आफ्नो भन्नेसँग नै आशा अनि भरोसा हुँदो रहेछ। जब ती आशा र भरोसा विरक्तो रहेछ तब दुख्दो रहेछ। सायद प्रेमको पीडा पनि यही नै होला, जब तपाईँ मबाट केही समयको लागि विच्छेद सम्बन्धमा हुनुहुन्छ।
टेलिफोन, म्यासेज जब पनि केही आउँदैन, भेट्ने चाहना देखाउनुहुन्न। कता कता डर लाग्छ तपाईँको प्रेम झुटो हो कि भनी। त्यसैले म कहिलेकाहीँ तपाईँसँग रिसाउने गर्छु, तर जब पनि तपाईँको दुई शब्द मेरो लागि हुन्छ, मलम बनिदिन्छ ती घाउहरूमा। अनि कस्तो अनौठो अनुभूति। जे होस्, तपाईँ मेरो मनभित्र हुनुहुन्छ, मेरो आँखाभित्र हुनुहुन्छ, तस्बिर पनि समाउनु भएको छ। तपाईँ मेरो जीवनमा सधैँ यसरी रहिरहनुहोला र म पनि तपाईँको जीवनमा सधैँ सधैँ रहन सकु।
नजिक छैन जो कि मेरो, टाढा पनि छैन, सम्झनामा पनि आउँछ सधैँभरि होइन। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। कस्तो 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 यस्तो पनि हुँदो रहेछ माया। होइन बालक बेलाको साथी, न छ शक्ति मेरो उमाथि। होइन बालक बेलाको साथी, न छ शक्ति मेरो उमाथि। भेट हुँदा लाग्छ देख्या देख्या झैँ, भेट हुँदा लाग्छ देख्या देख्या झैँ, हेर्दा हेर्दै हेर्दा हेर्दै कस्तो यस्तो पनि हुँदो रहेछ माया।
पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्रेम डायरीमा। वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग, इन्टरनेट अनलाइनमा www.jharnafm.com र मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम प्रेम डायरी। साथी, भर्खरै तपाईँले रेडियो सेट खोल्नु भएको छ भने आज हामी प्रेम डायरीको पहिलो सातामा छौँ। सुरुवाती भन्नुपर्छ, भर्खरै आज पहिलो भाग हामीहरूले तपाईँहरूमाझ प्रसारण गर्दैछौँ। प्रस्तुता त पुरानै हो, चिन्नुहुन्छ चिन्नुहुन्न, कोही साथीहरूले चिन्नु पनि हुन्न होला, भर्खरै सुन्दै हुनुहुन्छ भने म प्रस्तुता छु सौरभ आचार्य, उही पुरानै प्रस्तुता, समय नयाँ तर स्थान पुरानो, झरना एफएम नै हो। समय नयाँ तर स्थान पुरानो, प्रस्तुता चाहिँ पुरानो, कार्यक्रम चाहिँ नयाँ। यस्तै छ कार्यक्रम प्रेम डायरी भनेर नयाँ कार्यक्रम उत्पादन गरेका छौँ। कस्तो लाग्छ तपाईँलाई? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र आज प्रेम डायरीमा हामीले तपाईँको मनभित्रको कुरा आफ्नो मनको मान्छेलाई एसएमएसमा लेखी पठाउन सक्नुहुन्छ। स्वदेशमा हुनुहुन्छ भने तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर PD एउटै खाली ठाउँ छोडेर तपाईँको नाम, ठेगाना र आफ्नो मनको कुरा लेखेर 9809842491मा एसएमएस पठाउन सक्नुहुन्छ। र विदेशमा हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फेसबुकको सर्चमा गएर प्रेम डायरी सर्च गरेर त्यस पेजको वालमा पोस्ट गर्न वा कमेन्ट गर्न सक्नुहुन्छ।
तपाईँ पनि आफ्ना मनका कुराहरू आफ्नो मायालुको लागि एसएमएस गर्दै गर्नुहोस्। अब म अर्को एसएमएस लिन चाहन्छु। हामीलाई प्राप्त भएको छ, लेख्नुभएको छ उनको काले भनेर लेख्नुभएको छ, नाम खुलाउनु भएको छैन। उनी पनि कार्यक्रम सुन्दैछिन् दादा, पक्कै पनि चिनिहाल्छिन्, मैले कार्यक्रम सुन्न भनेको छु भनेर लेख्नुभएको छ। धेरै धेरै धन्यवाद कार्यक्रम सुन्नुभएको छ र सुन्न पनि भन्नुभएकोमा र कार्यक्रमको लागि शुभकामना पनि दिनुभएको छ। धेरै धेरै धन्यवाद है त तपाईँलाई। जो पनि हुनुहुन्छ नाम खुलाउनु भएको छैन, उनको काले लेख्नुभएको छ र लेख्नुभएको छ उनको नाम पनि खुलाउनु भएको छैन, मेरो प्यारी गौँथलीको लागि भनेर लेख्नुभएको छ। उहाँले पठाउनु भएको छ उहाँको मनको कुरा म जोड्न चाहन्छु कार्यक्रममा। हाँस्दाखेरि हान्ने बानी तिम्रो मलाई साह्रै मनपर्छ, हाँस्दाखेरि हान्ने बानी तिम्रो मलाई साह्रै मनपर्छ, जे भने पनि मान्ने बानी तिम्रो मलाई साह्रै मनपर्छ। अन्तर्यामी त होइनौ तिमी तर नभने नि, अन्तर्यामी त होइनौ तिमी तर नभने नि, मनको कुरा जान्ने बानी तिम्रो मलाई साह्रै मनपर्छ, हाँस्दाखेरि हान्ने बानी तिम्रो मलाई साह्रै मनपर्छ। पक्कै पनि निकै राम्रो मुक्तक आफ्नो मनदेखि गौँथलीको लागि पठाउनु भएको थियो। एकदमै राम्रो मुक्तक पठाउनु भएको थियो, निकै मन पर्यो हामीलाई। तपाईँलाई कस्तो लाग्यो? तपाईँले पनि आफ्ना मनका कुराहरू मनमा जे छ मुक्तकहरू पनि पठाउन सक्नुहुन्छ। उहाँलाई डेडिकेसन गरेर, आफ्नो मनको मान्छेलाई डेडिकेसन गरेर एसएमएस मार्फत पठाउन सक्नुहुन्छ है त साथी। मेसेज बक्समा गएर पिडी एउटा खाली ठाउँ छोडेर तपाईँको नाम, ठेगाना र आफ्नो मनको कुरा, आफ्नो मायालुको नाम पनि खुलाइदिनु होला। वा डेडिकेसन पनि गर्न सक्नुहुन्छ। खुलाउन सक्नुहुन्न भने अहिले भर्खरै साथीले डेडिकेसन गरे अनुसार मायालुलाई पनि कार्यक्रम सुन्न भन्नुहोस् अनि डेडिकेसन गर्न सक्नुहुन्छ है त साथीहरू। जे गर्न चाहनुहुन्छ तपाईँले गर्नुहोला। र अब फेरि अर्को साथीको एसएमएस लिन चाहन्छु, घोराइका साथी विमल खत्रीजीको, र उहाँले आफ्नो मनको कुरा राख्न चाहनुभएको छ पुनम ओलीलाई यसरी: जीवनको सहयात्री बनाउने चाहनामा तिमी जस्तै साथी भए सँगै जीवन तिमीसँगै जिउन सक्ने आँटले मैले तिमी समक्ष प्रेम प्रस्ताव राखेँ, तर कुनै जवाफ आएन। किन होला पुनम? मनभरि धेरै शङ्का आशंका छटपटी हुन थालेको छ। यदि मैले गल्ती गरेको भए क्षमा चाहन्छु, तर साँच्चीकै भनेको पुनम, तिम्रो साथले एक प्रकारको ऊर्जा दिन्छ। तिमी भयो भने जिन्दगीको हरेक सुख दुःखसँगै जिउन सक्छु। सुखमा सबै जिउँछन्, दुःखको त्यो पलहरू पनि तिम्रो साथले म जिउन सक्छु भन्ने मैले ठानेको छु। त्यसैले पुनम, मैले तिमीलाई प्रेम प्रस्ताव राखेँ। सोही प्रस्तावको उत्तर यास वा नो जे भए पनि स्वीकार्य छ। बस मेरो प्रश्नको जवाफ लेखी पठाउला भन्ने आशमा राख्दा राख्दै लामो समय बितिसक्दा पनि तिम्रो उत्तर आएन। तिम्रो उत्तर नआएको कारणले मैले कार्यक्रम प्रेम डायरीको साथ लिएँ। पुनम, रिसानी माफ। प्रेम अव्यक्त हुनुपर्छ भन्नेहरू भन्छन्, कोही भन्छन् व्यक्त नगरे पनि प्रेम प्रेम हुन्छ, प्रेम बुझ्नेले बुझि नै हाल्छ। आँखाको भाका मनको आत्मादेखिको सम्बन्ध बुझी सक्छन् रे, तर तिमीले किन नबुझी? जे होस् पुनम, तिमी मसँग भइदिए म साँच्चै नै जे पनि गर्न सक्छु। तिम्रो यस वा नोको एन्सरको प्रतीक्षामा ओइ तिम्रो विमल।
तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म। तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म।
हेरेर तिमीलाई नै, हेरेर तिमीलाई नै जिन्दगी काट्न सक्छु म, तिमी मसँग भइदिए। मायामा तिम्रो रङ्गिँदा अभाव सारा भुल्दछु, मायामा तिम्रो रङ्गिँदा अभाव सारा भुल्दछु। माया पिएर मात्र नै, माया पिएर मात्र नै लाग्दछ बाँच्न सक्छु म, तिमी मसँग भइदिए। बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम, बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम, बोलेर सत्य तिमीलाई पाइन्न भने छ कसम, झुठो यो दुनियाँ त के, झुठो यो दुनियाँ त के, भगवानलाई ढाँट्न सक्छु म, तिमी मसँग भइदिए।
निकै सुमधुर साङ्गीतिक आवाज राख्नुभएको थियो प्राविधिक मित्र प्रदीपले, तिमी मसँग भइदिए जेसुकै आँट्न सक्छु म। पक्कै पनि आफ्नो मायालु आफ्नो साथमा भइदिए जे पनि गर्न सकिन्छ, जे पनि गर्न सक्छु होला भन्ने आँट आउँछ। निकै सुमधुर साङ्गीतिक आवाजपछि पुनः स्वागत गर्न चाहन्छु सम्पूर्ण आदरणीय श्रोतालाई कार्यक्रम प्रेम डायरी, जुन तपाईँले सुनिरहनु भएको छ वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्जको तरङ्गबाट, साथै इन्टरनेट अनलाइनमा www.jharnafm.com र मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ कार्यक्रम प्रेम डायरी। जब जब रात पर्छ आफ्नो मान्छेको यादले सताउँछ, पक्कै पनि तपाईँलाई पनि आफ्नो मान्छेको यादले सताएको छ यो रात्रिकालीन प्रहरमा भने तपाईँले आफ्नो मान्छेलाई आफ्नो मनको कुरा डेडिकेसन गर्न सक्नुहुन्छ। एसएमएस मार्फत एसएमएस पठाउन सक्नुहुन्छ, PD एउटा स्पेस अनि आफ्नो नाम ठेगाना र आफ्नो मनको कुरा लेखेर 9809842791 र विदेशमा हुनुहुन्छ भने फेसबुकको सर्च बक्समा गएर प्रेम डायरी सर्च गरेर त्यस पेजको वालमा पोस्ट गर्न वा कमेन्ट पनि गर्न सक्नुहुन्छ है त साथीहरू। यति बेला म अर्को एसएमएस लिन चाहन्छु। पठाउनु भएको छ मेघराज खड्काले घराई दाङदेखि आफ्नो मायालुको लागि, नाम खुलाउनु भएको छैन है त मायालुको। उनी छिन् काठमाडौँ, तर पनि मेरो मायालुको निकै याद आयो यो रात्रिकालीन प्रहरमा कार्यक्रम सुन्दाखेरि भनेर लेख्नुभएको छ। पक्कै पनि मायालुको याद आउँछ जसलाई पनि यो रात्रिकालीन प्रहरमा त झन् अझ बढ्छ मायालुको याद। उहाँले लेख्नुभएको छ मायालुको लागि, सधैँ सोच्थेँ मैले संसारमा सबभन्दा धेरै प्रेम गरेको मान्छे म आफै हुँ, तर जीवनमा तिमी भेटिनुसँगै म गलत साबित भई सानो भनेर लेख्नुभएको छ। पक्कै पनि तपाईँको मायालुले काठमाडौँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, इन्टरनेट अनलाइनमा पक्कै पनि सुन्नुभयो भने थाहा पाउनु नै हुनेछ। एसएमएसको लागि धेरै धेरै धन्यवाद मेघराजजीलाई। भन्न चाहे जब जब प्रहर छिपिँदै जान्छ तब आफ्नो मान्छेको याद बढ्दै जान्छ। भौगोलिक रूपमा जतिसुकै टाढा भए पनि हामी आफ्नो मान्छेको यादमा झोक्राएर बसिरहेका हुन्छौँ, एक्लै, निराश अनि अँध्यारो कोठाको चहरभित्ताहरूको बिचमा कैदी झैँ। चिसो साँझको प्रहर परिवर्तनसँगै झन् झन् याद बढ्दै जान्छ। आकाशको जुनले पनि चियाउँछ हाम्रो मुहारमा अनि खोज्छ छेउमा रहेको हाम्रो आफ्नो मान्छे कहाँ छ भनेर। सायद हाम्रो आफ्नो मान्छेलाई हाम्रो वरिपरि नदेख्दा ती ताराहरू पनि निराश हुँदो हो, आकाश पनि निशब्द हुँदो हो। सक्ने भए यी हावाहरूसँगै मायाका आयामहरू अनि मायाका न्यानोपनहरू हाम्रो आफ्नो मान्छेसम्म पुर्याउँथ्यो। तर विवशी प्रहरहरूमा मनमा नै दबिन्छन् हाम्रा भावनाहरू अनि मायालु आवाजहरू। थाहा छैन तपाईँ के गर्नुहुन्छ यस्तो बेला, तर जब जब म मेरो आफ्नो मान्छेलाई सम्झन्छु तब म खोज्छु एउटा माध्यम जसले पुर्याउन सकोस् मेरो मायाको आभासहरू, उनको मनले आभास गर्ने गरी, जसले पुर्याउन सकोस् मेरा हरेक आँसुका अनुत्तरित प्रश्नहरू यो मनदेखि उनको मनसम्म। कार्यक्रम प्रेम डायरी वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपाल दाङद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनमा www.jharnafm.com र मोबाइल एप्लिकेसनबाट पनि संसारभरिकै साथ सुनिरहनु भएको छ। साथीहरू, कार्यक्रममा आज तपाईँको आफ्नो मान्छेलाई तपाईँले पठाउनुभएका एसएमएस लिइरहेका छौँ हामीहरू। तपाईँले एसएमएस पठाउन सक्नुहुन्छ। एसएमएस बक्समा गएर PD space अनि आफ्नो मनको कुरा आफ्नो मायालुलाई डेडिकेसन गरेर र पठाउन सक्नुहुन्छ 9809842491, 9809842491मा। र विदेशमा हुनुहुन्छ भने तपाईँले पठाउन सक्नुहुन्छ फेसबुक मार्फत। फेसबुकको सर्च बक्समा गएर सर्च गरेर फेसबुक वालमा कमेन्ट वा पोस्ट गर्न सक्नुहुन्छ है त साथीहरू। र यति बेला मलाई अर्को एसएमएस प्राप्त भएको छ। लेख्नुभएको छ लुजर भनेर लेख्नुभएको छ। उहाँले लेख्नुभएको छ, हेलो दादा नमस्ते भनेर लेख्नुभएको छ। नमस्ते, खाना भयो भनेर लेख्नुभएको छ। पक्कै पनि खाना भइसकेको छ, तपाईँको भयो कि भएन? यति बेला त खाना भइसक्यो होला सायद। र उहाँले लेख्नुभएको छ, दादा मेरो मायालुले छाडेको केही समय बितिसकेको छ। विगतका केही दिनमा उनको स्ट्याटस देखेको थिएँ, खै किन अचेल यति धेरै बाडुल्की लागिरहन्छ, कम गराउने कुनै उपाय छ कि भनेर उनले स्ट्याटस हालेकी थिइन्। आज तपाईँको कार्यक्रम मार्फत उनलाई म उनको स्ट्याटसको जवाफ फर्काउन चाहन्छु। र यति लेख्दै आफ्नो मनको कुरा लेख्नुभएको छ, तिमीलाई बाडुल्कीको उपचार गर्नु छ भने प्रिय मेरो मृत्युको कामना गर। यति मात्र लेख्नुभएको छ। लुजर लेखेर पठाउनु भएको छ आफ्नो मनको कुरा, उहाँको प्रेमिकाले छाडेर जानुभएको कुरा व्यक्त गर्नुभएको छ। पक्कै पनि कसैको प्रेम सफल हुन्छ, कसैको प्रेम असफल हुन्छ, कसैलाई प्रेमले बाँच्न सिकाउँछ, कसैलाई प्रेमले बाँच्न पनि दिँदैन। यस्तै छ प्रेम, कस्तो छ कस्तो छ बुझ्नै गाह्रो छ। कसैको जिन्दगी बनाइदिन्छ, कसैको संसार नै प्रेम हो भने कसैको जिन्दगी बिगारिदिन्छ, जिन्दगी भग्नावशेष बनाइदिन्छ प्रेमले। पक्कै पनि अनौठो छ प्रेम, तर पनि प्रेमको आभास छुट्टै हुन्छ। यो रात्रिकालीन प्रहरहरूमा आफ्नो मायालुको प्रेम स्पर्श गर्न सक्छौँ हामी। झन् झन् मन आफ्नो मायालुलाई खोजिरहन्छ, यो पापी मन अझ अझ रात छिपिँदै जान्छ, अझ अझ मायालुको याद बढ्दै जान्छ। यस्तै छ यो मन, प्रेम मन यस्तै हो। यो विषयमा जति कुरा गरे नि सायद कहिले पनि टुङ्गिँदैन होला।
ठिकै छ, अब भने कार्यक्रमको अन्तिम अन्तिम अवस्थासम्म आइसकेका छौँ, बिदा भएर जानुपर्छ। साथीहरू, तपाईँको एसएमएस अझै एकजनाकोसम्म एसएमएस हामी पढ्न सक्छौँ। पठाउनु भयो भने एसएमएस पठाउनको लागि तपाईँले पिडी एसएमएस बक्समा गएर पिडी स्पेस आफ्नो मनको कुरा आफ्नो मायालुलाई डेडिकेसन गरेर 9809842491मा पठाउन सक्नुहुन्छ है त। साथीहरू, सुन्दै हुनुहुन्छ वातावरण संरक्षण र शान्तिका लागि सूचना नेपालद्वारा सञ्चालित रेडियो झरना एफएम 88 मेगाहर्ज, जहाँ कार्यक्रम प्रेम डायरी प्रसारण भइरहेको छ। र भर्खरै एसएमएस पठाउनु भएको छ विमल छेत्री लेख्नुभएको छ। उहाँले मेरो क्युटी ब्युटी खालीको लागि भनेर लेख्नुभएको छ। र उहाँले लेख्नुभएको छ, चोर्नु नै छ त यस्तो जाडोमा सिरक ब्ल्याङ्केट चोर कान्छी, यो दिलको के शीतन बनाउँछौ भनेर लेख्नुभएको छ। निकै ठट्यौलो पारामा आफ्नो दिल आफ्नो मायालुले चोरिदिएको कुरा व्यक्त गर्नुभएको छ। निकै राम्रो एसएमएस, पक्कै पनि तपाईँको मायालुले पढिसक्नुभयो होला, सुनिसक्नुभयो होला भन्ने अपेक्षा राख्यौँ। एसएमएसको लागि धेरै धेरै धन्यवाद विमलजीलाई। अब भने हामी तपाईँको एसएमएस लिन सक्दैनौँ है त साथीहरू। तपाईँलाई आजको अङ्क कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रमको नयाँ पुराना अङ्कहरू हामीले युट्युबमा हालिदिनेछौँ, युट्युबमा पनि सुन्न सक्नुहुन्छ। त्यही युट्युबमा गएर सौरभ आचार्य सर्च गर्नुहोला र त्यहाँ युट्युबमा तपाईँले भेटाउन सक्नुहुन्छ। सौरभ आचार्य च्यानललाई सब्सक्राइब गरेर घन्टी जस्तो बटन दबाइदिनु होला र तपाईँले हाम्रो कार्यक्रमको अपडेट त्यहाँ पाइरहनुहुनेछ। अब भने कार्यक्रमबाट बिदा भएर जानुपर्छ भन्दै रातो बत्ती बालिसक्नु भएको छ प्रदीपले। मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ, निकै मिठो मुस्कान दिनुहुन्छ प्रदीपले। सायद यसरी त बिहानी पख सगरमाथामा घामको पहिलो किरण पर्दा पनि सगरमाथा मुस्कुराउँदैन होला। निकै मिठो मुस्कान दिनुभयो, ठिकै छ, तपाईँको मुस्कानको कदर गर्छु। अब कार्यक्रमबाट बिदा हुनुपर्छ। कार्यक्रमको लागि छुट्याएको समय सकिसकेको छ, सकिनै आँटेको छ। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, अब भने कार्यक्रमबाट बिदा भएर जानुपर्छ। कार्यक्रम सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद सम्पूर्ण आदरणीय श्रोताहरूलाई। कार्यक्रममा एसएमएस पठाउनुभयो आफ्नो मायालुलाई डेडिकेसन गर्दै र केही साथीहरूले शुभकामना पनि दिनुभयो हामीहरूलाई फेसबुकमा लगायत अनि सामाजिक सञ्जालहरूमा पनि शुभकामना दिनुभएको छ। सबै सबै साथीहरूलाई हृदयको अन्तर्केन्द्रबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र साथीहरू, आगामी दिनमा पनि कार्यक्रम सुनेर साथ दिनुहोला, कार्यक्रममा सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँको माया ममताको आशा गरेका छौँ है त भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण आदरणीय श्रोतालाई धेरै धेरै धन्यवाद भन्दै र कार्यक्रममा एसएमएस पठाउनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै धन्यवादका अमूल्य शब्द छुटाउन चाहँदैन प्रदीपप्रति व्यक्त गर्न पनि, जसले म बोलेको आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन साथ दिनुभयो यतिन्जेलसम्म, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै ब्याकग्राउन्डमा निकै राम्रो सुमधुर साङ्गीतिक आवाज बजाइरहनु भएको छ। यस साङ्गीतिक आवाज तपाईँहरूमा छाड्दै एक साताको लागि म तपाईँको मनमुटुमा बस्न खोज्दैछु। तपाईँको प्रस्तोता, तपाईँको आफ्नै मनमुटुको प्रस्तोता सौरभ आचार्य एक साताको लागि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ।
सहन सक्दिन म तिमीले अरू कसैलाई जानी नजानी छोएको,